गाइस, म चाहिँ यहाँ खुर्सानी भुट्दैछु होइन, तेल। हेलो एभ्रिबडी, हामी चाहिँ आइसक्यौँ। मलाई सुन्नु होइन नि, बाजेले भनेको मान्छे बोलीबाट वाक्क हुन्छ। गयो गाइस, मैले त आफ्नो घरको मान्छे नै देखिनँ। अब म चाहिँ यहीँ बस्छु एकछिन। गाइस, टिक्का सिक्का लगाइसकेको छु हो। अब चाहिँ हामी यहाँबाट बुकमती भन्ने।
बुङ्गमती जान लागेको, देउता त छैन, तैपनि मन्दिर भयो भने मनोकामना छ।
तैपनि
भैरव पनि लगिसक्छ नि, भैरव पनि लान्छन्।
फाइनली पुल तरिसक्यो हो।
मात्रै हो।
ए, प्रोनाउन्सिएसनमा मिस्टेक हुनसक्छ गाइस मेरो मुखबाट। हेलो अनि नमस्ते सबैलाई, welcome छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya. So साथीहरू, I hope हजुर एकदमै सन्चै हुनुहुन्छ होला। अनि मैले चाहिँ हिजो भर्खर मात्रै मेरो न्यु इयरको वैशाख 1 गतेको भ्लग चाहिँ अपलोड गरिसकेको छु साथीहरू। अनि कतिजनाले हेर्नुभएको छैन भने गएर हेरिदिनु होला अनि लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू। सो अनि आज म फेरि किचनबाट स्टार्टिङ गर्दैछु। अहिले चाहिँ म अब यो दराजको सामानहरू, माथिको दराजको सामानहरू निकालिरहेको छु होइन, सफा गर्दैछु दराज। अनि खोर्सानीहरू पनि भुटेर राखौँ भनेर यहाँनिर खोर्सानी, यो खोर्सानीको डाँठ निकाल्दैछु नि साथीहरू। अनि मम्मीहरू, ड्याडीहरू सबैजना माथि नै हुनुहुन्छ, कुखुराको खोरहरू बनाउँदै हुनुहुन्छ नि त। अनि मैले हिजो त देखाइसकेको छु नि त तपाईँहरूलाई, लाइक आधी अलिअलि त देखाइसकेको छु। फुल चाहिँ तपाईँहरूलाई म एकछिनमा देखाउँछु। अहिले चाहिँ म अब यहाँ खाना गराउँदै, अब खाना त के भन्नु होइन, माम मात्रै बसाउँछु किनकि सब्जी, सरी, तरकारी हिजोकै छ होइन। हिजोको चाहिँ के भन्नुहुन्छ होला फेरि, हिजोको चाहिँ अब कुखुरा काटेको थियो हो, अनि त्यही कुखुरा काटेको नै टन्नै मासु छ कि, अनि त्यही भएर आज चाहिँ खाना मात्रै गराउने हो साथीहरू। एन्ड जतिजनाले मलाई अहिलेसम्म यति धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त हिजो भर्खर मैले हेरेको, मैले कति अब 4-5 दिन भएको थियो नि त, मैले लाइक अब 1 गतेदेखि मैले अब भ्लगहरू त लाइक थियो, भ्लग थियो होइन, अनि मैले भ्लग चाहिँ अपलोड गर्नु पाएको थिइनँ। अनि त्यसपछि चाहिँ मैले भ्लग नै गरिनँ साथीहरू, म पनि अलिअलि बिरामी थिएँ होइन। अनि त्यसपछि न्यु इयर सकिहाल्यो, न्यु इयर पछि फेरि मदर्स डे आयो। अनि मदर्स डेको लागि मैले होइन, लाइक म उ के भन्नु त्यसलाई, अब सामान किन्नु गएको थिएँ म, मम्मी अनि बहिनी होइन। आँखा यो के भयो भयो है, मेरो आँखा त यत्रो फुल्लेको थियो क्या, धुलो छिरे जस्तो भएको थियो है। अनि मैले मदर्स डेको नि भ्लगहरू केही बनाइनँ, भिडियो त बनाएको थिएँ तर हालिनँ, त्यति मन पनि लागेको थिएन। अनि त्यही भएर म अलिकति I was not well mentally पनि, अनि अलिकति टेन्सन पनि, अलिकति अब खासै भिडियोहरू सिडियो बनाउनु पनि मन लागेको थिएन। त्यही भएर चाहिँ मैले प्लेन आयो। त्यही भएर साथीहरू मैले भ्लग स्टार्ट गरेको थिएन। अन्त मैले वैशाख 1देखि नै भनेको थिएँ म चाहिँ कन्टिन्युसली भ्लग हाल्छु 20 डेज, अनि च्यालेन्ज पनि भनेर भने साथीहरू। च्यालेन्ज त मेरो अब कन्टिन्यू नै छ। अब बिहान एक टाइम खाने हो, बेलुका खाँदिनँ, कि बिहान खान्छु कि बेलुका खान्छु म होइन, एक टाइम मात्रै खान्छु। सो अनि आजबाट चाहिँ अब खाना खाँदिनँ। अब यहाँ किमा उ गर्दैछु, किमा लाइक अस्ति नै लिएको थियो हो, त्यसलाई गरेको छ। अब त्यसलाई नै अब अलिकति उ बनाएर रोटी बनाएर खान्छु। अनि त्यही हो, आज पनि त्यही हो भ्लगको लाइक अब के के गर्छु दिनभरि, कहाँ जान्छु अथवा होइन घरकै अब वरिपरि लाइक घरभित्र नै के गर्छु भनेर त्यही हो दिनभरिको भ्लग आज साथीहरू। सो कि अब यहाँ चाहिँ म अब बोल्दा बोल्दै भिडियो एकदम लामो भइसक्यो। सो के के गर्छु तपाईँहरूलाई म पार्ट पार्ट गरेर देखाउँछु है त। See you guys. So guys, म चाहिँ यहाँ खुर्सानी भुट्दैछु होइन, तेल नलगाइकन, किनकि यो तेल लगाएर भुट्यो भने चाहिँ त्यो धेरै दिनको लागि हुँदैन नि त, त्यही भएर। अनि यता चाहिँ मैले किमा रेडी गर्दैछु साथीहरू। यो अस्ति नै लिएको किमा कस्तो भइसक्यो नि, त्यही भएर यसलाई चाहिँ अब म पारामा भुट्छु हो। थोरै घिउ लगाएर भुटेको मैले। लु, डब्बाहरू छ कस्तो छ यता। तपाईँहरू चाहिँ कसरी भुट्नुहुन्छ? म चाहिँ यसरी नै भुट्छु। सुरुमा चाहिँ ठुलो ग्यास बाल्छु होइन, अनि यसलाई एकछिन चलाउँछु 2-3 मिनटसम्म। अनि सानो फ्लेम बनाएर अनि यसरी पकाउँछु। अनि यसलाई एकछिन निकाल्छु, मजाले ग्राइन्ड गरिदिन्छु। यस्तै छ साथीहरू, मेरो दिन चाहिँ यसरी जान्छ। अब भन्छन् नि, अब के काम छ घरमा भनेर कति मान्छेहरूले भन्छ नि त होइन, घरमा कति काम हुन्छ, किचनमै कति काम हुन्छ, गऱ्यो भने अब पुरै छोडिदिनु। सब बट्टाहरू सबै यो धुनुपर्ने छ, बट्टाहरू आज सबै मैले किचनकै काम छ मेरो आज दिनभरि। एकदम म चाहिँ होइन, एकदम नसक्ने भयो भने मात्रै हो साथीहरू होइन, तर म त काम त जति पनि गरिदिन्छु क्या, अल्छी लाग्दैन मलाई यस्तो काम गर्नु, किचनको कामहरू गर्नु। सो एनिवेज गाइज, मेरो त यस्तो चल्दैछ, तपाईँहरूको चाहिँ कस्तो चल्दैछ होइन? त्यही हो। अब चाहिँ हल्का एकछिनमा भेटौँ ल, भिडियो लामो हुन्छ ल, फोन पनि आयो। सो साथीहरू, मामाको फोन आएको थियो, मामासँग अब मम्मी र बाबा चाहिँ मामाको के भन्छ त्यो भिजा हाल्नु जानुहुने होला क्या, त्यही भएर मामाले फोन गर्नुभएको थियो। अन्त मैले खाना पनि भिजाएँ गाइज, ए सरी पकाउँदैछु भनौँ न, सिटी लगाउनु लगाएको छु। म चाहिँ फर्स्टमा खानालाई यत्तिकै, यो चाहिँ हिजोको चिसो भात हो होइन, यत्तिकै फर्स्टमा कुकरको बिर्को नलाइकन हल्का के भन्छ त्यसलाई पकाउँछु। अनि उम्लिनु थालेपछि चाहिँ बल्ल उ गर्छु क्या, सिटी लगाउँछु। सुगर पेसेन्टहरूले चाहिँ, सुगर हुने मान्छेहरूले चाहिँ, मलाई पनि सुगर पेसेन्ट आन्टीले पनि भन्नुभएको, तपाईँले भन्नुभएको, सुगर पेसेन्टले चाहिँ बाफ, सरी के भन्छ यो, यस्तो भात खानुपर्छ अरे क्या, फर्स्टमा बिर्को नलगाइकन उमाल्ने रे, अनि बल्ल सिटी लाउने रे, त्यस्तो खायो भने चाहिँ राम्रो हुन्छ अरे हो। अनि त्यही भएर चाहिँ त्यहाँदेखि चाहिँ मैले चाहिँ मम्मीहरूलाई चाहिँ त्यसरी पनि बनाएर दिन्छु खानेकुराहरू। अनि एकदम राम्रो पनि हुन्छ साथीहरू, अनि खतरा टाइपको पनि हुन्छ। मैले हिजो अचार बनाएको थिएँ, किमामा हालिदिनु लागेको कि। म चाहिँ चिउरा र यो किमा खान्छु, मम्मीहरूलाई चाहिँ खाना बनाइदिन्छु। सरी, मम्मीहरूले चाहिँ खानै खानुहुन्छ, म चाहिँ यो बनाइदिन्छु, यो खान्छु क्या खाना। अन्त फटाफट खाना बनाइदिइहालेको मैले चाहिँ अब निक्लिहाल्यो भने त होइन। गाइस, मेरो किमा पनि रेडी। साइडमा राख्छु। यहाँ अरू पनि काम छ नि त, त्यही भएर। अब साथीहरू, अनि भुटिसकेँ मैले। हेर्नु न, डब्बा र डुब्बी त यति धेरै छ नि है, के गर्नु? के काम हुन्छ तपाईँको घरमा भन्छ कि, कम्ती काम हुँदैन, नगरेर मात्रै हो साथीहरू, गऱ्यो भने त किचनमा डल्लै काम पनि हुन्छ नि, गरियो भने त। त्यो त हुँदैन जस्तो लाग्यो। छोरा मान्छेलाई त के थाहा, छोरी मान्छेलाई मात्रै थाहा हुन्छ घरमा कति काम हुन्छ भनेर, होइन साथीहरू? अब यसलाई घरमा ग्राइन्ड गरिदिन्छु। ओके गाइज, अब मैले चाहिँ यो पिन्नु थालेँ होइन, यतिको भइसक्यो। अब तपाईँहरूलाई म एकछिनमा भेट्छु। I think अब म नै जान्छु होला, म र मम्मी जान्छु कि मम्मी र बाबा जानुहुन्छ थाहा छैन। सो साथीहरू, अब म चाहिँ एकैचोटि खानासाना गरेर अनि सामान यो थनाक थुनुक गरेर डाइरेक्ट हजुरसँग रेडी हुने बेला भेट्छु, किनभने I think एकछिनमा एकदम धेरै रस हुन्छ जस्तो लाग्यो कि मलाई, त्यही भएर। सो गाइज, एकछिनमा भेट्छु, किनकि अब मैले तपाईँहरूलाई सबै देखाउनु थालेँ भने नि I know that कि भिडियो will be एकदम धेरै लामो, अनि तपाईँहरूलाई थाहा छ लामो भिडियो हेर्नु हजुरले हेर्नु, सरी, तपाईँहरूलाई हेर्नु अल्छी लाग्छ भनेर। सो साथीहरू, टिल then एकछिनमा भेटौँ। फिलहालको लागि चाहिँ बाई बाई। मेरो अलिअलि काम चाहिँ म झक्कास पारामा कम्प्लिट गरिहाल्छु है त। सो गाइज, म चाहिँ निक्लिनु लागेको, मम्मी चाहिँ झरिसक्नुभयो साथीहरू। अब चाहिँ म निस्किन्छु होइन, अन्त पुगेपछि के के हुन्छ, कस्तो हुँदो रहेछ, कहाँ जाँदैछु तपाईँहरूलाई अभियसली नै देखाइ नै हाल्छु। So bye bye guys, till then. Hello everybody, हामी चाहिँ आइसक्यौँ। मलाई त सुन्नु भएन, मेरो बोली त्यस्तो छ अरे क्या,
ला तेरो कुरा।
मान्छे लपक्कै हुन्छ अरे।
ला उता मामा
जान्दै म त भित्र गर्मीमा। यो मम्मीले गाइस आज यति बेसी घुमाएँ नि त्यो पाटनको थाहा नभयो।
ठ्याक्कै माथि नयाँ बानेश्वर पुलमा निस्किन्थ्यो त्यो बाटो।
अनि ट्राफिक बिट्ने
यता यता भन्दैछु, उता उता उता।
अनि तपाईँले कतिखेर भन्नुभयो, के भन्छ त्यो ट्राफिकको त्यो आएपछि चाहिँ नि उता उता लग भन्छ, अन्त मार्दैन चिट काटेर तिनीहरूले।
तलैदेखि म बाटो देखाउँदैछु। जाने मामासँग पछि भोलि पर्सि भिसा थप्ने यहीँ आउने हो।
किन थप्ने हो र भिसा मेरो चाहिँ?
जा तिमी जा।
कहाँ जान्न, मामाले बोलाउनु त। गाइज, हामी चाहिँ यहाँ आइसकेको छौँ मामाको भिजा बनाउने ठाउँमा। यो चाहिँ 10 बजीदेखि 10 to 5 मात्रै ओपन रहेछ हो। ऊ जस्तै क्या, ऊ टाइम जस्तै, अफिस टाइम जस्तै, ब्याङ्कको टाइम। अनि मम्मी जहिले भिजा थप्न आउँछ र पनि बाटो सम्झिनु पर्दैन।
मैले भनेको बाटो हिँडाउनु पर्यो नि त रन्काएर।
रन्काएर अरे त्यो हो, ट्राफिक बिट आएपछि कसले तपाईँलाई बाटो अर्को अर्को भन्नुहुन्छ?
यता यता भन्दै थियो, उता उता कुदाउँदै थियो।
अन्त गल्ती चाहिँ मलाई निकाल्यो सबै। ओके गाइज, अब चाहिँ हामी यहाँनिर हल्का
हटेकुला यतै हो, यही हो, यहीँ भित्र हो।
मामाको लाइक भिजा थपेर
यहाँ कहाँभित्र चाहिँ हरिवंशको घर यहीँ भित्र कता हो।
अनि यहाँबाट हाम्रो मामाको चाहिँ मम्मीको चाहिँ काम भनेको जस्ट साइन मात्रै हान्ने हो, that's it. अन्त हामी घर फर्किने होइन मम्मी, कि जाने अर्को ठाउँ?
टाइम लाग्छ नि।
र त अनि त्यही त नि, साइन त हान्ने हो नि लास्टमा कागज मिलेपछि।
त्यति नै हो मेरो कामै त्यति हो। एक ठाउँमा त 10-12 ठाउँ।
अनि त्यो चाहिँ लिनु जाने होइन, उता नजाने, सिधै घर जाने हामी आज।
के अनि आज 10 गते हो र
त्यो होइन।
बौद्ध
Okay guys, see you.
जाने
बौद्ध होइन, उता के कुर्था कि के लिनु जाने भनेको होइन।
अनि त्यही बाटो जाने।
लास्टै गर्मी छ है साथीहरू, काठमाडौँले त ओभर गर्मी परिसक्यो। अझ झन् त पानी परेर होला बेसी नै गर्मी भयो हो। ओके, सी you guys, शीतल हावा ताप्नु पऱ्यो एकछिन। सो हेलो एभ्रिबडी, हिजो चाहिँ मैले भिडियो नै गर्नु पाइनँ किनभने एकदम लाइक यति बेसी मेरो दिमाग तातिएको थियो लाइक त्यो बौद्धमा होइन, घाम त्यत्तिकै, गर्मी त्यत्तिकै है, अनि फेरि पार्किङ गर्ने ठाउँ नभेटेर त्यत्तिकै, जाम त्यत्तिकै होइन, यस्तो भेजा फ्राई भएको थियो होइन। अन्त मैले चाहिँ केही लाइक भिडियो नै गर्नु पाइनँ। अन्त त्यहाँबाट मम्मीले लुगाहरू हेर्नुभयो, मम्मीलाई मन परेन। अनि अर्को स्टोरमा खासै चाहिँ बौद्ध फ्यान्सीमा गएको थिएँ, मम्मीलाई चाहिँ त बुझेन। अनि त्यसपछि हामी चाहिँ अर्को स्टोरबाट मम्मीले एउटा सुरुवाल लिनुभयो, अनि त्यहाँदेखि चाहिँ सुरुवाल लियौँ। अनि त्यसपछि बौद्ध छिर्यौँ, बौद्धबाट अनि लाइक अलिअलि लाफिङ, अनि त्यसपछि के अरे के भन्छ लाफिङ, अनि त्यसपछि लस्सी खाएर हामी त्यहाँबाट घर फर्क्यौँ साथीहरू। अनि आउने बित्तिकै यस्तै 3 बजिसकेको थियो, एकदम टाउको दुख्यो क्या। अनि म चाहिँ आउने बित्तिकै भुस भएर निदाएँ होइन साथीहरू, थाहा नै पाइनँ कति बज्यो भनेर पनि। अनि बिहान एकैचोटि आँखा खोलेको थिएँ बाबाले फोन गरेपछि। सो अनि साथीहरू, आज चाहिँ तपाईँहरू देखिसक्नु भयो होला म चाहिँ पुरा रेडी भएर कहाँ जानु लागेको छु भने कुर्ता सुरा चुरा सुरा लगाएर। सो आज चाहिँ हो दिदीको लाइक हाम्रो मेरो बबी दिदीको भनौँ न, अब उहाँको चाहिँ आज लाखबत्ती अरे होइन, बाल्ने अरे। अनि के पो भन्दै हुनुहुन्थ्यो, कार्य विनायक मन्दिर। सो साथीहरू, म चाहिँ त्यहाँ जान लागेको छु। अलरेडी ढिलो भइसक्यो होइन, अब चाहिँ म त्यहाँ जान्छु। अब बाटो हुँदै त मैले अब केही भिडियो गर्नु पाउँदिनँ। सो तपाईँहरूलाई चाहिँ म डाइरेक्टली पुगेपछि भेट्नेछु। फिलहालको लागि चाहिँ bye bye, see you guys. So guys, म मन्दिर चाहिँ आइपुगेँ, तर खोइ म त हाम्रो घरको मान्छे नै देख्दिनँ त हौ। म छिटो आएको हो, यत्रो राउन्ड हानिसकेँ, कोही पनि छैन त हौ। 10:15 भयो, 10 बजे त आइसक्ने भन्दैछ।
उता गोदावरी जाने जङ्गलै जङ्गल।
कार्य विनायक मन्दिर भन्ने यही होइन? आज लाखबत्ती बाल्ने थियो नि, थाहा छैन कता हो?
एउटाले के गर्नु, सबैले ठिक एक एकवटा।
खोइ त कोही देख्दिनँ त हौ।
सब माथि नै
कहाँ?
लाखबत्ती बाल्ने माथि नै हुन्छ।
माथि मतलब मन्दिरमै?
त्यहाँ वरपर लाखबत्ती बाल्ने ठाउँ छ।
अनि हामी त यत्तिकै जानु मिल्दैन होला नि त, लाइनमा बसेर पर्छ होला नि त।
यत्तिकै घुम्नलाई त मिल्छ, यताबाट जानु।
कताबाट?
उयो भर्याङ।
यो भर्याङ? हुन्छ। माथि हुँदो रहेछ नि त। यो भन्नुभयो हो? त्यहाँनिर सोध्छु ल। गाइस, म चाहिँ योबाट जाँदैछु। कस्तो आइरहेको छ क्यामेरा? दुई दुई खोजेँ, कोही पनि देखिनँ क्या। होइन नि त, के हो? छैन। गएँ गाइस, मैले त आफ्नो घरको मान्छे नै देखिनँ। अब म चाहिँ यहीँ बस्छु एकछिन। बल्ल देखेँ गाइस, फाइनल्ली। म मान्छे खोज्दा खोज्दा देख्दिनँ मान्छेहरू। एक्लै एकछिनमा हुन्छ मम्मी र बाबा। मम्मी र बाबा एकछिनमा हुन्छ।
ए, हामी त आउँदिनँ, के अरे, म त आउँदिनँ, अस्मिता र म त आउँछ। कतातिर भयो ठाउँ ल्याउनु?
पागल जस्तो एक्लै खोजी हिँड्छु, खोइ देख्दिनँ।
फोन गर्नु पर्दैन त।
केमा आउनुभएको, ट्याक्सीमा?
होइन, तिनजना लगनखेलबाट बस चढेर गफ गर्दै गर्दै आएको।
ए, बडीहरू चाहिँ एकछिन मात्रै आउने हो?
अलिकति यता आउनुहोस् माइजू। ऊ त्यो माइजूलाई घाम आयो।
छैन। हेलो।
लगाएको अरे बढी
बुङ्गमती।
बुगमती।
अहिले यो कारी विनायक आएको।
अँ।
बुङ्गमती जान लागेको, देउता त छैन, तैपनि मन्दिर भयो भने मनोकामना छ।
तैपनि
भैरव पनि लगिसक्छ नि, भैरव पनि लान्छ नि त मम्मी, लान्छ। अनि त्यो अर्को भैरव मात्र हुन्छ नि यहाँ।
घाम चाहिँ यति बेसी छ नि, आम्बो, टिलिक्कै अनुहारमै त्यो फोकसै हुने गरी क्यामेराको त्यो झिल्का हुँदैन, त्यस्तो टाइपको। ए, टोइलेटको लाइन पो भिन्न रहेछ। This way, guys. साथीहरू, पुल चाहिँ यस्तो रहेछ, मलाई त लास्ट डर लाग्छ।
ल है साथी हो, पुल यस्तो छ होइन, मलाई पनि डर लाग्छ।
मलाई साह्रो डर लाग्छ।
नक्कली।
यस्तो छ गाइज पुल, कत्रो लामो पुल हौ यो।
के अरे रमीले के बाबा अघि? स्वेटर कहाँ?
त्यसो चाहिँ नगरौँ न हौ।
ए नानी हो, नहल्लाउ न यार।
त्यसरी चाहिँ नहल्लाउँ है। ए, म त जाँदिनँ कि क्या हो।
बाबाई, ओ बाबाई,
खुट्टाको काम हाल्यो त।
हिँड्न हिँड।
डर लाग्यो।
यो झोलुङ्गे पुल तर्ने कान्छी हिँड्दैन, यो पो जाँदैन भन्छ, यो ठेलेर ल्याउँदैछु। ऊ पारी हेर नि, पारी तल हेर्ने नि पारी।
चप्पल चिप्लेर यहाँ मान्छे नआँटेको छ, आफ्नो त फेरि चप्पल चिप्लिने खाले परेन, झोलुङ्गे ल्याएर जात्रै भयो।
अनि माथिबाट त्यो नगरकोटको झोलुङ्गेमा पनि तर्न नसकेको नि।
अब म त उसमा त नसकेको, त्यो माथि छैन त्यो मन्दिर
अँ, त्यहाँ माथि
म पहिला बालकुमारीमा
के भन्छ त्यो
यता माथि त्यो साँगामा।
सासोतले हल्लाएको
साँगाकोमा त झन् खुट्टा त लर लर हल्लेर।
साँगामा पनि म तर्दिनँ जस्तो लाग्यो होइन। अनि माथि त्यो नगरकोटको उसमा पनि म त नसकेको है।
तपाईँहरू पो डेली हिँड्नुहुन्छ, हामी कहिले हिँड्नेलाई त।
तल हेर्ने होइन क्या, ऊ पारी हेरेर हिँड्नुपर्छ क्या।
पुल चाहिँ फेरि किन?
यसो मन्दिर
गाउँ जानेलाई सजिलो नि हौ।
ए, म त खोला पो छ होला भनेको त।
म पनि त्यही सोचिरहेको थिएँ।
बिचरा कान्छीको त जुत्ता चिप्लिन्छ पनि होला।
जुत्ता पनि चिप्ल्यो, रुङ्गाटा पनि चल्यो क्या मलाई त। रुङ्गाटा पनि।
म त तल हेर्दिनँ त, ऊ पारी हेरेँ। हेर न, अर्को त फेरि फोन लिएर।
जता जता हो हेरे पनि दिमाग त त्यही भइरहेको छ नि, के गर्नु।
दिदी हाँसेको हेर, फोन झर्छ अहिले अनि।
हामीलाई हेरेर हाँसेको होला नि, हामी चारजनालाई हेरेर। सो गाइज, फाइनली यत्रो पुल तर्यौँ।
पारी आइयो अहिले फेरि यहीँबाट आउनुपर्छ।
अन्त अलिक अगाडि अगाडि आएपछि डर लाग्दैन रहेछ, ठ्याक्कै त बिचको पोइन्ट हुन्छ नि त्यहाँ चाहिँ लास्टै डर लाग्यो मलाई अति।
कसले भन्नु के? पसिना आएर चप्पल चिप्लो भयो कि।
यस्तो डर लाग्यो एकछिन त, चुई चुई भयो त मुटु।
सबभन्दा डरको त यो। मैले खेल्दै ल्याएको।
बुगमती मन्दिर भने जस्तो लागेको थियो।
हामी यति मात्रै हो।
ए, प्रनाउन्सिएसनमा मिस्टेक हुनसक्छ गाइस मेरो मुखबाट। घरबाट घरबाट घर।
पाटन, भक्तपुर,
इमाडोल। गाइस, मन्दिर बनाउँदै रहेछ हो। गाइस, मन्दिर आएको, मन्दिरको अवस्था यस्तो रहेछ है।
करुणामय चाहिँ लगिसक्नु भयो हाम्रो त्यहाँ मच्छिन्द्रनाथ। अब यहाँ देउता हुँदैन, यहीँको देउता लग्नु हो नि त।
ए, फेरि पछि ल्याउने?
पछि अनि ल्याउनु, अनि त्यो ल्याउने बेलामा त हामी 4 दिन
अहिले चाहिँ बनाउँदै रहेछ हौ साथीहरू।
अनि यहाँभित्र राख्छ क्या।
बहुत गर्मी हो रहा है साथीहरू।
हुँदैन, पूजा आजा हुन्छ।
माथि पनि रहेछ हौ।
ल मन्दिर पनि राम्रोसँग बनाइराखेको रहेछ। ल भैरव चाहिँ त्यहाँ हो, भैरव चाहिँ यहाँ।
त्यो होला कुमारी घर चाहिँ यो होला, ऊ त्यो अगाडि
ओ my God, घाम
है, त्यो क्यामेराको फोकस जस्तो क्या चिटिक्क।
है। हजुर
अरू बेला जानु पाइँदैन।
त्यो त्यही त मनकामना यहाँ मेला हुने बेलामा त्यहाँ मनकामनामा मनकामना देउता हुँदैन, खुल्दैन क्या, बन्द गर्छ त्यो बेलामा।
कहिले चाहिँ?
त्यो दसैँ बेलामा मनकामना खुल्ला हुँदैन नि 2-3 दिन।
अनि कताबाट हेर्नु?
दसैँमा यहाँ हुने भएर भित्र
खै त अनि मनोकामना
फर्स्ट चाहिँ यो सुरुको चाहिँ यो होइन,
नि अब देउता माथि हुनुहुन्छ कि अरू बेला खुल्दैन के दसैँ बेलामा।
ए बाहिरबाट पो।
त्यही त भनिरहेको छु, दसैँ बेलामा यहाँ 3-4 दिन चाहिँ मनकामना बन्द हुन्छ कि उताको मन्दिर यहाँ ल्याइरहेको हुन्छ,
ए लु आउनु।
यहाँ खुल्छ त्यतिखेर चाहिँ।
यहाँ खोल्छ त्यो बेलामा चाहिँ यहाँ खोल्छ कि
ए ए त्यो
यो चाहिँ फर्स्ट मनोकामना मन्दिर अरे गाइज।
दसैँ बेलामा
अन्त लड्छ जस्तो छ।
सम्हाल सम्हाल के
या उताको चाहिँ बन्द हुन्छ 3 डेज, अनि यता खुल्छ। उता मेन ठुलो चाहिँ
उता चाहिँ मेन चाहिँ त्यहाँ मनकामना बन्दै हुन्छ कि त्यो दिन 2 दिन हो कि कति दिन बन्द हुन्छ।
दसैँमा हौ।
यहाँ ल्याइराख्छ नि त अनि तानेर त्यहाँ मनकामना
गर्मी भयो। यिनीहरू हेरौँ न हौ, यिनीहरू पनि लामो लामो हुन्छ त।
के
ए यिनीहरू त तलै रहेछ, माथि नै रहेछ, बुइटोलभन्दा माथि नै रहेछ है। बुइटोलको त तल तल छ होइन?
बुटोलमा माथि नै छ अहिले पानी।
ए हो
सो गाइज अब चाहिँ फर्केको।
पानी दिँदैन नि त आजकल, सबै मेलो
I cannot make video because it's too hot अनि आँखाले केही देखेको छैन हो।
कहिले
ए अस्ति नै होला।
सो अब एकचोटि पुगेर होइन बनाउँदै होला त्यहाँ त
मिल्दैन होला, यताबाट आउनुहोस् न, त्यहाँ काम गरेर
एकदम गर्मी छ हो। अब चाहिँ म डाइरेक्ट पुगेर एकछिनमा भेट्छु guys.
यहाँबाट
I'm so tired now.
कहानी सुनाउनलाई अब खै म होइन, मलाई नै मैले नि बिर्सिसकेँ कि खास यो चलाक भएर यहाँ राख्नु ल्याएको कि यसलाई बढी चलाक भएकोले ठ्याक्कै सुनेको थिएँ, कन्ठ आइसकेको थियो।
गरम गरम खै
कर्ली साह्रो मन परेको हौ यस्तो। हाम्रोमा त बस्दैन त यस्तो नेचुरल कर्ल गर्दा पनि यो खाले। मलाई नि मन परिरहेछ यार, कर्ल गर्नु पर्यो यार। तिमीहरूको नेचुरलै पमिङ कर्ल गर्नु पऱ्यो भने
पमिङ कुकुरै धेरै रहेछ यहाँ चाहिँ।
त्यही भएर बस्दैन त नि, यसरी बस्ने भए पो त नि पैसा मात्रै
सबै कस्तो कर्ली छ, कस्तो खालको स्ट्रेट होला नि तपाईँको त।
त्यही भएर।
दिदीको घर आएको छु। हेलो हेलो, कोही हुनुहुन्न क्या हो? हेलो नमस्ते।
नमस्ते नमस्ते। ल भाग्यमानी, आज त क्या हो
खोइ हौ मान्छेहरू के गरिरहेको?
होला।
हेलो एभ्रिबडी, म चाहिँ फाइनली ब्याक टु होम भइसक्यो अनि एकदम गर्मी भइरहेछ, मैले फ्यान अन गरेको थिएँ। सो गाइस, बिहान चाहिँ म कति राम्रै भएर गएको थिएँ नि, अहिले चाहिँ देख्न सक्नुहुन्छ मेरो हुलिया, मेरो फेसको अवस्था, मेरो निधारको अवस्था। सो त्यही हो साथीहरू, यो चाहिँ टिका हो माथिको चाहिँ, अनि कालाको चाहिँ लगाउनु पर्छ कि समथिङ के भन्नुभयो बिहानले। घाँटीको त चिनिहाल्नुभयो, ध्वजा के के भन्छ नि यसलाई, अब लाखपत्ती बाल्नुभएको नि त दिदीहरूले। सो अनि के कस्तो भयो भनेर चाहिँ तपाईँहरूले भिडियोमा देखि नै हाल्नुहुन्छ होइन साथीहरू। अनि हामी चाहिँ अघि नै आएको, म चाहिँ खास गरी अनि तल हल्का गफ गर्दै थिएँ नि, त्यही भएर चाहिँ मैले भिडियो इन गर्नु पाएको थिइनँ साथीहरू। अन्त कपाल पनि चापचुप बाँधिसक्यो हो। अब चाहिँ म यो अनुहार सबै धुन्छु, एकदमै एकदम भारी जिउ भइरहेछ, यो पनि धुने ठाउँमा राख्छु, दिनभरि लगाएको है कुर्ता। अनि त्यही साथीहरू, अनि अरू त के भन्नु, अनि एकदम रसमै गएको थिएँ, त्यही हो। अनि खानपिन भयो, तर आज चाहिँ मैले अलिकति बेसी खाएको छु, सो त्यही भएर चाहिँ अलिकति गाह्रो भइरहेछ होइन। अन्त त्यही हो साथीहरू। अनि मैले भनेको थिएँ नि त, मेरो वैशाख 1 गतेदेखि म 20 डेजको भिडियो राख्छु, 20 डेज नै भ्लग बनाउँछु भनेर। सो मेरो काम जारी छ साथीहरू। सो अनि आज चाहिँ भ्लग 2 हो, मतलब हिजो र आजको सँगै जोडेको छु नि त मैले, हिजोको भ्लग र आजको भ्लग एउटै फ्रेममा, किनकि हिजो चाहिँ मैले त त्यति धेरै भ्लग बनाएन, किनकि हिजो पनि यति बेसी रस भएको थियो नि साथीहरू, यति धेरै गाह्रो भयो त, जाम प्याक हो, भिड, टाउको दुखेर घाम त्यस्तै। सो एनिवेज, म मेरो लक्ष्यमा अगाडि बढ्दैछु साथीहरू, एन्ड I hope हजुरहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ होला भनेर आशा गर्दछु। पहिला बिगिनिङमा जसरी सपोर्ट गरिदिनु भएको छ, अहिले पनि लाइक पछिसम्म त्यसरी सपोर्ट गर्नु होला, अझै मलाई बिल्डअप गरिदिनु होला, अब लाइक मेरो हौसला बढाइदिनु होला भन्दै म यो भिडियोबाट बिदाई माग्न चाहन्छु साथीहरू। अनि अर्को भ्लग चाहिँ के को आउँछ मलाई थाहा छैन, अब ऱ्यान्डम भ्लग जे पनि हुनसक्छ, अब जहिले एभ्री डे अब घरकै पनि हुनसक्छ होइन, थाहा छैन साथीहरू। एन्ड भोलि पनि एक दुईवटा काम छ बाहिर जाने, त्यो चाहिँ भोलिकै भ्लगमा भन्छु साथीहरू। सो फिलहालको लागि चाहिँ बाई बाई भन्न चाहन्छु, फेरि भेट्नुपर्छ अर्को भ्लगमा। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै हस्त नमस्ते, love you all, bye.